त्यो एप चलाउने, मन्त्रालयमा बस्ने, अब मेरै छ नि उसमा पऱ्यो भने के जवाब दिने हो? यो जवाब भित्र हुनु पर्यो।
अहिले आएको छ जुन चालकले ट्राफिक नियम उल्लङ्घन गर्यो भने जरिमाना पहिला जुन थियो नि त्यो अझै बढाउँदैछ नेपाल सरकारले भन्ने कुरा पनि आएको छ। ठ्याक्कै प्रमाण गर्न सकिन्न अहिले आधिकारिक, तर त्यो आउँदैछ भन्ने कुरा छ क्या। यसमा तपाईँले के भन्नुहुन्छ?
भोकौटी हो कानुन भने बाउको दाइजो हो, बाउले आर्जेको वंशको कानुन हो, ससुरालबाट दिएको दाइजो हो कानुन। कानुन भने बाटो बनाऊ हुम्ला जुम्लाको मुगुको है, प्युठान सल्यान बैतडी बाजुराको होइन। अब बाजुराबाट छ नि एउटा रविना चन्द छ नि बहिनी आउँदैछ, बोलेर वा कसरी ठेलेछ के गरेछ, भोलि उसले छ नि बोलेर ठेल्दा ठेल्दा पछाडिबाट मन्त्रालयभित्र ल्याएर ठेलिदिएपछि अनि याद गर्छ। भर्खरका जोस जागर बहिनी कलकलाउँदो 23-24 वर्षको नानी बोलेर ठेलेको हेर्नुहोस् त उहाँको टिकटकमा। अब उहाँ पनि आउँदैछ नेतृत्व गर्न, हामी नबोले हस् होइन, हस् होइन। पत्रकार कुन हो यो?
हजुर, गण्डकी आवाज।
गण्डकी अब गण्डकी छड्के चाहिँ आएन।
हजुर, तपाईँले आफ्ना आफ्ना कुराहरू राख्नु।
सुन्नु न कुरा भने यहाँ त पत्रकारज्यूहरूले यहाँ निकाले नि, मजदुरको पनि लुटेर खाने, सरकारको पनि जग्गा ओट्ने। कुन चाहिँ भन्छ नाम त मलाई थाहा भएन होइन। अब यिनीहरूको छ नि लुट्नेको चाहिँ भुँडी पनि यत्रो लगाएन। अब हुलुक बनाएर छ नि रिन्ची र पिलासले च्वाक च्वाक घोचेको याद आउँछ। पूर्व जाने मन्त्री भओस् त सियो छ नि सियो, त्यो सानो धागो लाउन सक्ने, त्यहाँ जाने यी अपराधीहरूलाई यी तस्करी यातायात भ्रष्टाचार ल्याउँदै सियोले च्याक च्याक घोच्छु म, हेर्नु न। अनि चालकले माया न्याय पाउँछ। यहाँ चालकको देख्नुभयो नि उहाँ सुनसरीको छ नि इटरीदेखि माथि तररामा ट्याङ्कर गाडी तेल ट्याङ्कर गइराखेको बाइक यसरी चुद्यो, असै छ नि उछिटिएर ट्याङ्करमा पऱ्यो अर्को लेनमा है। अनि चाहिँ चालकको गल्ती पनि पूर्वपक्ष राखेछ, असै वर्दी लगायो भने के ए वर्दी लगाएर रहेछ भनेर छोड्छ र त्यो बाइक किन चुच्छ, बाटो अर्को बनाउनु पर्दैन। यस्तै गरी छ नि सरीलाल सादा के के ट्याब्लेट खाएर आएको छ, वा ट्राफिकको चेकिङ देखेर उछिटेर अर्को लेनमा गएर चाहिँ नि त सरीलाल सादा वा भीमफेदी जेलमा छ। हामी सिडिओ एसपी साहब र छ नि सदरमुकामको कुन नगरपालिका कुन महानगरपालिका प्रमुखको सबै हामी डाटा लिएर हामी जिल्ला र छ नि जेलमा कतिजना छ त्यो डाटा पनि लिन्छौँ। त्यो भएर पत्रकारज्यूहरूलाई हामी भित्र हामी चालकको पनि पछाडि श्रीमती छ बाबा, हाम्रो चालकको पछाडि छ नि बुबा आमा छ, हामी चालकको पछाडि बालबच्चा शिक्षा लिइराखेको छ। त्यो भएर नीतिसहितको ऐन दिनुपर्छ क्या। त्यो भएर ट्राफिक छाडा गर्छ उनीहरूलाई कानुन, उनीहरूलाई 5 लाखको बनाउनुपर्छ कानुन, अनि हामी 1 लाखमा बस्छौँ है। ल हस्, धेरै धेरै धन्यवाद। ल
भन है।
हाम्रा सहकार्य गर्नुहुने हाम्रो गोकर्ण ज्यूलाई खाजामाला लगाई सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु।
उताबाट खिच न उताबाट। हामी राम्रोलाई राम्रै गर्छौँ है, नराम्रोलाई हतकडी लाउँछौँ। चालक अनपढ नबन्नुहोस्, त्यहाँ चाहिँ नि घाउ खर्च क्रिया खर्च भन्ने मात्रै जायदाद बेच्दैनौँ। के खाउँ र बालबच्चा कसरी पालौँ भनेर हिँड्छौँ हामी चालक। र जेल मार्ने उद्योगमा जुन छ नि व्यक्ति भनेछ, व्यक्तिले चलाउँदैन, मेरो नाति मेरो बाजेले गाडी चलाउँदैन, मैले चलाउँछु, लाइसेन्स मैले लिएछु। त्यस्तै गरी हाम्रो सर नाम ल्याउँ मदत्त आचार्यज्यूलाई पनि हामी यहाँ यो एकदम महत्त्व छ। चालकलाई लुटेर परोटाको स्टलमा जुन गरेको छ चालकको नाम लिएको छैन, हेक्का रहोस् हतकडी लाउने दिन। अनि यिनीहरूलाई शनि ग्रह र अनि शुक्र अन्धा शनिबार मङ्गलबार जुरेबार पनि गाडी चलाउँछ। के गयो अनि शुक्र शनि, शनि शुक्र सबैसँग सामना गर्दै बुबा आमा दाजुभाइ नेपालीलाई चाहिँ हामीले सेवा दिएका छौँ। हाम्रा बुबा आमा भगवान हुन्, हामी पुजारी हुन्, यी पुजारी चालकका पाले हुन्, हामी पाले यातायात चालक एकता पाले हुन्। त्यो भएर छ नि सोल्टी होटलमा खाँदा र ब्याज बिर्सँदैन चालकले, ढक्क रहोस् भन्दै अब हामी यी खादाको मनन गर्छ। कास्कीबाट हामीले चालक एकता समाजमा जिल्ला संयोजक लान्छौँ, चालक एकता समाजले दुर्घटना संयोजक लान्छौँ, चालक एकता समाजले केन्द्रीय सदस्य लान्छौँ। अनि अमेरिकाको कथा पनि हामी किताबमा लेख्छौँ, इटलीको सम्मान पनि किताबमा लेख्छौँ, छिमेकी देशमा माफी मागेको पनि किताबमा लेखेर चालकको स्टिङमा दिन्छौँ भन्दै अमर थापा र नवीन मगर र विक्रम गोलेज्यूलाई सामाजिक सञ्जालमा खुब मिठास दिएको थियो, पृथ्वी चोकमा कता हरायो नीति र व्यवस्थापनमा सानो पूर्व छाने सत्यतामा हिँड्छ। दुधको दुध पानीको पानी, मेची महाकाली हिमाल पहाड तराई मधेसबाट चालकले अब छुट्याउँछ भन्दै पूर्व छाने मगर बिदा हुन चाहन्छु। हस्त नमस्कार।
कार्यक्रममा हाम्रा केही मन्तव्य राखिदिनु हुने उहाँ गोकर्ण केसी ज्यूलाई खादामा लगाई सम्मान गरिदिनु हुन हाम्रो संयोजकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र महदत आचार्यज्यूलाई पनि खादामा लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
खारिज गर, हामीलाई थाहा छ के नाम र त्यो धादिङको हाम्रो ट्याङ्कर चालक हरिभक्त बर्तौलालाई छ नि हामी भेट्न जाँदैछौँ।
हरिभक्त।
फलफुल र पानी लिएर हामी पानी खुवाएर जेलखानाबाट निकाल्छौँ। तपाईँ पूर्वपक्ष छ नि चालकलाई जेल हाल्ने नीति सुधार्नुहोस् है, सुधार्नुहोस् भनिराखेको छु। हामीले कर तिरेर चाहिँ तलब पनि खुवाउने, छोराछोरीलाई अस्ट्रेलिया अमेरिका र जापान छ नि जम्मै लुटेर छ नि उता पठाउने। अनि यहाँ चाहिँ यहाँको पत्रकार छ नि अपिल त्रिपाठी भाइलाई धन्यवाद दिन चाहन्छु। त्यो होस्, हिजो छ नि हामीलाई मजदुर बनायो, घर बनाउने हो कि बाटो बढाउने हो कि टोयलेटमा काम गर्ने हो कि भारी बोक्ने हो कि, तर हामी मजदुर सङ्गठन होइनौँ। हामी यातायात श्रमजीवी चालक हौ, चालक। अब हामीलाई चाहिँदैन सङ्घ सङ्गठन चाहिँदैन हामीलाई। अब हामी राज्यको नीतिमा बस्छौँ। अब हामी इन्सुरेन्सको मापदण्डमा राख, चालकको सामाजिक सुरक्षा भत्ता लागू गर, चालकलाई दुर्घटना हुँदा 25 लाखको क्षतिपूर्ति देऊ, चालकलाई छ नि गाडी लिएर गइरहँदाखेरि चेप्टिएको नदेख्ने, अनि चालकलाई चाहिँ घाइतेलाई पूर्वपक्ष राखेर सबै बेचरोपचार गर्नु सरकारले गर्नुहोस्। त्यो इन्सुरेन्स र इन्सुरेन्सले लुटेको त्यो चाहिँ छ नि हामीसँग लुटेको, यहाँ पनि लुटेको रहेछ। कुन चाहिँ छ नि कुन सङ्गठन भन्थ्यो, म त हेरेको थिएँ भिडियोमा यहाँ आएको प्रत्यक्ष देखेँ। हेर्नु न त्यहाँ सरकारको जग्गा लुटेर मजदुरसँग छ नि सदस्य छ नि के के कोष भनेर खाएर यहाँ यसरी लुटेको यी तस्करी यी यातायातका लुटेर हामी छोड्दैनौँ। पोखराको यो पृथ्वी चोकबाट भनेका छौँ।
हजुर
अब हामी यो यातायात चालक एकता हामी सम्पूर्ण चालकलाई टुडीखेलमा बोलाउँछौँ, खुल्ला मञ्चमा बोलाउँछौँ। त्यहाँ हेर्नु होला हाम्रो कतिजना चालक घाइते छ, तर यो संस्थाले 10 जनालाई हामी सम्मान गर्छौँ।
म यहाँ अहिले कार्यक्रममा छु, म फोन गर्छु है तपाईँहरूले आधी घन्टा पछाडि।
र हाम्रा चालक माछा पुछ्ने बसका चालक 26 वर्ष बितेछ यही लामा बगचोको, उहाँको परिवारलाई हामी राखेर ती 25 वर्ष नानीले छ नि आँसु बगाएको अब हामी चालकले हेर्छौँ, राज्यलाई देखाउँछौँ है। त्यो भएर चाहिँ हामी मेची महाकालीबाट हाम्रा स्टिल समाएर ज्यान गुमाएर यो संसार छोडेका चालकका परिवारहरूलाई हामी छ नि दोसल्ला बढाउँछौँ र मेची महाकालीका हामी अधिवक्ता, यो कानुनी लेख्ने अधिवक्ताहरूलाई राखेर हामी चालकको पीडा यो हो भनेर छ नि वरिष्ठ अधिवक्ता भुर्बलाल श्रेष्ठज्यूको प्रमुख अतिथिमा छ नि हामी सबै राज्यलाई पठाउँछौँ। अब त चालक सचालक आएको छ नि त सांसद, 11 बजेर देऊ होइन भने दाना पानी खान गाह्रो होला है भन्दै अब हामी धादिङ बेसी जानेछौँ। त्यहाँ पूर्वपक्षमा बसेका के अरे नाम हरिभक्त बर्तौला हाम्रा चालकलाई थुनेर राखेको छ।
हरिभक्त हरिभक्त।
यता निरञ्जन दर्जी भैँसीलाई ट्रकले छुएछ, भैँसीले उहाँ छ नि ओन्दिएछ। अहिले 4 बजे छ नि फेरि चालकले गएर भेटेको, यो बाटो र झन् त्यो भैँसी दुइटै कालो भएर देखेर छ होइन। होइन त्यहाँ सशस्त्र प्रहरी किन जानु क्या, त्यहाँ चरुवा हो, त्यो भैँसीको गोठालो हो।
अनि गाडी हिँड्ने ठाउँमा भैँसी हिँड्ने, गाडी त निर्जीव वस्तु हो, फलाम र काठले बनेको। अब बितेर गए। चालक एकता समाजबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। हाम्रै नेपाली दाजुभाइ बितेको छ सरकार निकायमा भए पनि, तर बारम्बार भनेको छु मैले, समय र छोरी सेतो टोपी लाउनेलाई बाटो बिचमा महाराजा भएर नबस्नुहोस्। हाम्रो ट्रक, बस, माइक्रो, टिप्पर, रातो पेरो गाडी, ट्याक्सी सबैले ढोकिदिन्छ हजुर भनेर ड्याङ्ग उछिटेपछि राम नाम सब जिन्दगी फर्केर कहिले आउँदैन। त्यो भएर यो चिज विचार गर्नुहोस्। गाडी हिँड्ने ठाउँमा गाडी नदिनुहोस्, बनाउनुहोस्, तीन पाङ्ग्रे बेग्लै बनाउनुहोस्, तीन पाङ्ग्रे र चार पाङ्ग्रेको एक ठाउँ बनाउनुहोस्, बस, माइक्रो, भाडाको गाडी बनाउनु, हिँड्ने एउटा बनाउनुहोस् भन्दै हामी पोखरेलीवासी गण्डकी समिति एवं प्रालिक र पोखरेली प्रालिकलाई छ नि धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छु। रात्रको मुद्दा बोकेछ, मुद्दा सिंह पुच्छर केही पनि छैन पूर्व छानेको। त्यो भएर भोलि मेरो पेशी छ। अहिले महाकालीदेखि पृथ्वी चोक आइरहँदा एकछिनमा हामी हरिभक्त पर्तौला जुन पूर्वपक्षमा छ उहाँलाई भेट्दै भोलि अदालतमा हाजिर हुँदै फेरि पूर्वको यात्रा गर्नेछु। मेची महाकालीबाट हामी चालक एक हौँ। यही भन्दै बिदा हुन चाहन्छु। सम्पूर्णलाई नमस्कार टक्राउँदै बाई बाई गर्न चाहन्छु।
ताली बजाउनु ताली।
ल।
हस्, धन्यवाद।